नमस्ते, आज म तपाईँलाई मधेस प्रदेशमा रहेको विभिन्न प्रकारको वन व्यवस्थापन पद्धति र त्यहाँको वन क्षेत्रको एकदमै विवरण चाहिँ छोटकरीमा तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने एकदमै उपयोगी हुनेछ। मधेस प्रदेशमा रहेका वन व्यवस्थापन पद्धतिहरू र यसको चाहिँ केही मधेस प्रदेशको वन क्षेत्रलाई चाहिँ हेर्दाखेरि मधेस प्रदेशको क्षेत्रफलको तुलनामा 25.86% चाहिँ वन क्षेत्रले ओगटेको छ, प्रदेशको क्षेत्रफलको तुलनामा हो यो। अनि यस्तै घाँसे मैदानले चाहिँ 5.99% ओगटेको छ है। यो चाहिँ कहिलेको हो त भन्दाखेरि NLCMS 2024को तथ्याङ्क अनुसार हो। यो एकदमै धेरै महत्त्वपूर्ण छ। प्रदेशको क्षेत्रफलको तुलनामा चाहिँ 25.86 चाहिँ वन क्षेत्र र 5.99% चाहिँ घाँसे मैदानले ओगटेको छ। अनि त्यस्तै सामुदायिक वनको सङ्ख्या 533वटा रहेको छ। अनि साझेदारी वनको सङ्ख्या 17वटा, गरिबमुखी कबुलियती वनको सङ्ख्या 49वटा, अनि धार्मिक वनको सङ्ख्या 12वटा, निजी वनको सङ्ख्या 1024वटा, अनि अर्को चाहिँ टक्ला वनको सङ्ख्या एकवटा, अनि वन संरक्षण क्षेत्र चाहिँ एकवटा छ, 360 हेक्टरमा फैलिएको छ यो। अनि सागरनाथ वन विकास परियोजना एकवटा भयो होइन। अनि यसको क्षेत्रफल चाहिँ 13,166.15 हेक्टर रहेको छ सागरनाथ वन विकास परियोजना। त्यस्तै चुरे क्षेत्र छ, चुरे क्षेत्रको 2,06,315 हेक्टर रहेको छ भने अनि यसको चाहिँ संरक्षित क्षेत्रहरू चाहिँ जम्मा दुईवटा संरक्षित क्षेत्र भन्ने छ। यो चाहिँ पूर्ण वा आंशिक रूपमा परेका संरक्षित क्षेत्रहरू हुन्। यसको क्षेत्रफल चाहिँ कति कति छ त भन्दाखेरि 88,542.90 के अरे स्क्वायर किलोमिटर छ है, के अरे वर्ग हेक्टर छ, यो हेक्टर छ यो। यसको चाहिँ पुरा क्षेत्रफल चाहिँ हेक्टरमा पनि हेर्नको लागि चाहिँ यो भिडियोमा चाहिँ मैले तपाईँलाई एउटा नोट पनि राखिदिएको छु, त्यहाँ हेर्नुहोला, सबैलाई उपयोगी भयो होला भन्ने अपेक्षा लिएको छु। धन्यवाद।